हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू एन्जेला, बसन्त र झिल्को फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ झिल्को फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, वर्षा शिवाकोटी, आयुषी ढकाल, सुनिल पोखरेल, भोलाराज सापकोटा, विशाल पोखरेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र झिल्को गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 5 देखि 6 दर्जन हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि आजबाट यो फिल्मले हलहरूमा 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिनसम्म आइसक्दा यो फिल्मको सोचहरू मात्रै कम भएको छैन, यो फिल्म थुप्रै हलहरूबाट निस्कि पनि सकेको छ। साथीहरू, झिल्को फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई प्रिमियरमा त निकै नै गजबको रेस्पोन्स मिलेको थियो, तर अफसोस पब्लिकहरूबाट यो फिल्मले भने जस्तो राम्रो रेस्पोन्स भने चाहिँ पाउन सकेन। एक त यो फिल्म निकै नै कम पब्लिकहरूले हेरिरहेका छन्, यसै कारणले गर्दाखेरि पनि यो फिल्मको पुरै वर्ड अफ माउथ बाहिरिन सकेको छैन। झिल्को फिल्मको प्रचार प्रसार पनि निकै नै कम भएको कारणले गर्दाखेरि यो फिल्म हलमा चलेको र उत्रेको पनि पब्लिकहरूलाई थाहा नहुन सक्छ। यसै कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुने कुरै भएन, किनभने यो फिल्मले अहिलेसम्ममा 1 लाखको पनि ग्रस कलेक्सन गरेको छैन। हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गएर बक्स अफिसमा लगभग 50 देखि लिएर 80 हजार हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट झिल्को फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ। आज तेस्रो दिन पनि यो फिल्मको कलेक्सन हरिबिजोगै छ भन्दा फरक नपर्ला। यो फिल्म जति पनि हलहरूमा चलेको छ, यो फिल्मले हलहरूमा जति पनि सोच पाएको छ त्यो सोचहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी 5% पनि पुगेको छैन र आज तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा केही हजारको मात्रै ग्रस कलेक्सन गरेको छ र झिल्को फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। र लगभग त अब आउने बिहिबारसम्म यो फिल्म रहने देखिरहेको छ भने शुक्रबारबाट त यो फिल्म लगभग जति पनि हलहरूमा चलेको छ ती सबै हलहरूबाट उत्रिने देखिरहेको छ। र झिल्को फिल्मले बक्स अफिसमा पानी पनि माग्न नपाउँदै एक हप्तामै हलहरूबाट उत्रिने भएको छ। अब चर्चा गर्नेछौँ एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जेला तुम्बाबु सुब्बा, दयाङ राई, विजय बराल, सुनिल थापा, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जेला गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा ठिकठाकको सोच पाए तापनि पछि वर्ड अफ माउथ फैलेसँगै निकै नै राम्रो सोच पाइरहेको छ। यतिखेर यो फिल्म नेपाल राज्यभरि 8औं हप्तामा चलिरहेको छ र 8औं हप्तामा पनि यो फिल्मले लगभग त 35 देखि 40 वटासम्म सोचहरू पाइरहेको छ। साथीहरू, एन्जेला फिल्म एन्जेला तुम्बाबु सुब्बाको जीवन कथामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ निकै नै पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिनबदिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। तपाईँलाई जानकारी गरौँ, 2081 को अन्तिम सुपरहिट फिल्म पनि एन्जेला नै बनेको छ। एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त 13 दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। यो फिल्मको निर्माण टिमले 13 दिनसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। त्यहाँदेखि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा लगभग 11 करोड 75 देखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर उता चलचित्र विकास बोर्डको तथ्याङ्कमा भने चाहिँ यो फिल्मले अहिलेसम्ममा लगभग 8 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको देखिएको छ, तर सबै हलहरूमा बक्स अफिस जडान नभएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन चलचित्र विकास बोर्डमा पनि नर्मली पनि 9 करोडभन्दा माथि नै देखिरहेको छ। र आजबाट एन्जेला फिल्मले बक्स अफिसमा 53 दिन पार गरिसकेको छ र आज 53औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्म जति पनि हलहरूमा चलेको छ त्यो हलहरूमा यो फिल्मले एक एक सोजहरू पाएको छ भने त्यो सोजहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 5 देखि 8% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 53औं दिन पनि एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र एन्जेला फिल्म बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्म बन्नको निम्ति लगभग 2 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन लगभग त यो फिल्मले डबलभन्दा पनि बढी कमाइसकेको छ र अझै केही समयसम्म यो फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। अब एन्जेला फिल्मको लाइफ टाइम कलेक्सन विकास बोर्डको तर्फबाट 9 करोडभन्दा माथि कहाँसम्म पुग्ने हो र साथै निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन लगभग 12 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, अनुप विक्रम शाही, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्पा भट्ट आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पिताम्बर गएको चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 देखि लिएर 120 वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तासम्म आइसक्दा यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ र जति पनि हलहरूमा यो फिल्म चलेको छ त्यो हलहरूमा यो फिल्मले जम्मा एकदेखि कुनै कुनै हलमा दुईटा सोजसम्म पाएको छ, जुन सोज पिताम्बर जस्तो मल्टीस्टार र साथै बिग बजेट फिल्मको निम्ति निकै नै कम हो भन्दा फरक नपर्ला। साथीहरू, पिताम्बर फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त अहिलेसम्म अफिसियली रूपमा कुनै पनि कलेक्सन सार्वजनिक भने भएको छैन, तर यो फिल्मको वितरकले रिलिजको 6 दिनसम्ममा यो फिल्मले 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए र अहिले हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 23 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग 6 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर चलचित्र विकास बोर्डको तथ्याङ्कमा भने चाहिँ यो फिल्मको कलेक्सन अहिलेसम्ममा लगभग 3 करोड हाराहारीमा मात्र देखिएको छ। साथीहरू, पिताम्बर फिल्मले आजबाट बक्स अफिसमा 24 दिन पार गरिसकेको छ र आज 24औं दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको आज 24 दिनको कलेक्सन र साथै एन्जेला फिल्मको आजको 53 दिनको कलेक्सन लगभग सेम छ भन्दा फरक नपर्ला। अझै पिताम्बरकै कलेक्सन अलिक कमजोर नै आएको छ भन्दा पनि फरक नपर्ला। पिताम्बर फिल्मले जति पनि हलहरूमा सोच पाएको छ त्यो सोचमा लगभग यो फिल्मको अकुपेन्सी 5 देखि 7% को मात्र देखिएको छ। एक त कम हलहरूमा चलिरहेको छ र साथै पाएको सोचमा पनि अकुपेन्सी त्यति खासै राम्रो नभएको कारणले गर्दाखेरि आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र योभन्दा फरक नपर्ला कि पिताम्बर फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ, किनभने यो फिल्म बन्नको निम्ति नर्मली पनि 4 देखि 5 करोडको बिचमा बजेट खर्च भएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 8 देखि 10 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन लगभग त यो फिल्मले नगर्ने देखिरहेको छ र लगभग त पिताम्बर फिल्म अब आउने शुक्रबारबाटै प्राय हलहरूबाट उत्रिने पनि देखिरहेको छ। यदि रह्यो भने पनि यो फिल्म दुई चारवटा हलमा बाहेक बढीमा नरहने देखिरहेको छ। अब पिताम्बर फिल्मको लाइफ टाइम कलेक्सन कतिको हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू पिताम्बर, एन्जेला र झिल्को फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटै हेर्नु भएको छ भने तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा हालेर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।